अहिले भइरहेछ गाइज केक काट्ने कार्यक्रम। कार्यक्रममा तपाईँले देखिरहनु भएको छ नयाँ नयाँ।
के छ, आरामै हुनुहुन्छ? खासै आरामै जस्तो मानेन। एकदम ठिक छ। ठिक छ। अनि त्यो के अरे, आज विशेष गरी म तपाईँलाई एकदमै thank you so much दिन चाहन्छु यो स्काई ड्रिम, सरी, स्काई एम्बिसियसको हाम्रो तपाईँको के अरे म्यानेजमेन्ट टिमलाई।
ओके। कि त वार हुनुपर्छ, कि त पार हुनुपर्छ, कि त वार हुनुपर्छ, कि त पार हुनुपर्छ, पिटिँदा पिटिँदै फलाम पनि हतियार हुनुपर्छ। कि त वार हुनुपर्छ, कि त पार हुनुपर्छ, पिटिँदा पिटिँदै फलाम पनि हतियार हुनुपर्छ। अरे छोडिदेऊ यार यो समाजको कुरा, अरे छोडिदेऊ यार यो समाजको कुरा, तिमी चिनिन कि त खत्तम हुनुपर्छ कि त खतरा।
Let's welcome Mister Vinod.
म अछामबाट छु, अछाम विनायक पञ्चदेव नगरपालिकाबाट। डाइरेक्ट सेलिङमा म विगत 2019बाट कन्टिन्यू छु, ओरिएन्टमा मजाले गरिरहेको छु। यो अझै ग्रोथ गर्दैछु। सायद आज जतिजना यो स्काई एम्बिसियस अफिसमा काम गर्दै हुनुहुन्छ, तपाईँ मजाले छाती खोलेर बिजनेस गर्नु। कुनै पनि स्काई एम्बिसियसमा कुनै पनि त्रुटि, कुनै पनि तपाईँलाई समस्या आउँछ भने मेरो तर्फबाट तपाईँलाई 100% सपोर्ट हुनेछ। सायद तपाईँहरू इथिकल तरिकाले काम गर्नु, तपाईँलाई कुनै माइकलले पनि कुनै तपाईँलाई साइड इफेक्ट पार्नेवाला छैन। त्यसको लागि हमेसा म तपाईँहरूको माझमा खडा हुनेछु। म यो कमिटमेन्ट पनि गर्न चाहन्छु स्काई एम्बिसियसको तर्फबाट। यो इन्डस्ट्रीमा अबको केही दिनपछि, अबको केही वर्षपछि अबको क्राउन भनेको तपाईँहरू नै हो। यो फेस तर हराउनु भएन। सानोतिनो प्रब्लममा चाहिँ तपाईँहरू अड्किनु भएन। सायद तपाईँहरूले मजाको त्यो इनर्जी, तपाईँहरूको त्यो जोस, इफोर्ट, तपाईँलाई कसैले जुनसुकै सिचुएसनमा पनि तपाईँलाई दुनियाँले के भन्छ होइन क्या, तपाईँ के गर्दै हुनुहुन्छ त्यसले तपाईँको भविष्यमा म्याटर गर्नेवाला छ। कुरा बुझ्दै हुनुहुन्छ? आज तपाईँ जुन ठाउँबाट इफोर्ट लगाउँदै हुनुहुन्छ, आज तपाईँलाई जो जसले जे जे भन्यो कुनै प्रब्लम छैन। हामी मजाले अब यो नयाँ अफिसबाट इनर्जी लगायो भने एकचोटि सिङ्गापुर जित्दिनु, दुनियाँको मुखमा पट्टी लाग्छ। एउटा ग्लोबल ओरिएन्ट नामको कम्पनी जस्तो यो स्काई एम्बिसियस पनि कम्पनी हो। यसले भोलिको दिनमा ठुलो भिजन, ठुलो मिसन, अबको हरेक युवाहरूलाई हामीले मजाले अगाडि बढाउने एउटा कमिटमेन्ट पनि गरिरहेको छु। यो स्काई एम्बिसियसको छुट्टै एउटा आफ्नो एउटा सिस्टम छ। यो सिस्टममा तपाईँहरू बसेर हिँड्दै हुनुहुन्छ, अझै मजाले हिँड्नु। अनि हामी जहिले पनि हमेसा तपाईँहरूको माझमा छु।
लसुनबारी लस्काइराखे पालङ्गो बोइराखे, लसुनबारी लस्काइराखे पालङ्गो बोइराखे, म आउला असारका महिना नयाँ अफिस आइराखे। राजाले चिनेका धारा रानीले नुहाइ गई, राजाले चिनेका धारा रानीले नुहाइ गई, आफू बाइकै झल्का लगाइ गई, निष्ठुरी रुवाइ गई। लामै छ कर्णाली बाटो ठौर ठौर डम्म, लामै छ कर्णाली बाटो ठौर ठौर डम्म, लिराखे धर्मको बाटो पर डिलसम्म, लिराखे धर्मको बाटो पर डिलसम्म। यो स्टेजबाट बिदा हुन चाहन्छु।
Mister Manraj Kattel sir.
मेरो नाम चाहिँ मनराज कटेल हो, मेरो घर बाजुरा। म यहाँ आउनुभन्दा अगाडि एउटा भेटनरी डक्टर र मैले चाहिँ काम गरेको लामो अनुभव भइसक्यो र अनि म पनि एकदमै ग्रास लेभल, जिरो लेभलको व्यक्ति। एउटा लोकसेवा आयोग पढ्नुपर्छ, लोकसेवा आयोग दिनुपर्छ र अनि सानोतिनो भए पनि पशुको डक्टर हुनुपर्छ भन्ने चाहिँ कन्सेप्ट राख। त्योभन्दा ठुलो खासै मेरो सपना नै थिएन, तर यो इन्डस्ट्रीले चाहिँ मलाई सपना देखायो, सपना कसरी सम्भव छ भन्ने कुराहरू पनि यो इन्डस्ट्रीले नै सिकायो। अनि म चाहिँ स्काई एम्बिसियसको एउटा पार्ट छु, जसले चाहिँ मलाई सरले पनि रेस्पोन्सिबिलिटी दिइराख्नु भएको छ। अनि स्काई एम्बिसियसमा जति जति कसैलाई लाग्छ होला हामी कति लङ लङ लास्टिङ टिक्छौँ टिक्दैनौँ, यो जति जति डाउट छ नि कृपया तपाईँहरूले चाहिँ डाउट नमान्नु होला। हामी चाहिँ ग्रास लेभलदेखि नै स्काई एम्बिसियसलाई यति ठुलो अगाडिसम्म लैजाने भन्ने कुराहरू चाहिँ हामीले ग्रास लेभलमा चाहिँ एकदमै धेरै मेहनत गरिरहेको छौँ र त्यसको रिजल्ट चाँडै भेटाउनुहुनेछ। र अनि यो स्काई एम्बिसियस सुर्खेतबाट पनि धेरैजना चाहिँ गाडी बुक गरेर इन्टरनेसनल टुर जानुहुनेछ भन्ने अपेक्षा छ। अनि जति जतिजनाले चाहिँ सिस्टम दिनुभएको छैन, कृपया तपाईँहरू चाहिँ यस्तो ठाउँमा हुनुहुन्छ, यस्तो ठाउँमा हुनुहुन्छ कि जुन तपाईँले फलो गरेको सिस्टम फलो गरेर हामी योसम्म पुग्छौँ भने तपाईँ चाहिँ यस्तो जेनेरेसन हो जसको पेपर भूमिका म्यामले लेखिदिनुहुन्छ, जसको पेपर विनोद सरले लेखिदिनुहुन्छ, जसको पेपर कीर्ति सरले लेखिदिनुहुन्छ, जसको पेपर दामोदर सरले लेखिदिनुहुन्छ। त्यो व्यक्तिले चाहिँ म ग्यारेन्टी दिन्छु, त्यो व्यक्तिले चाहिँ एक दिन झन्डा गाड्नेछ। र तपाईँलाई चाहिँ म पनि एउटा स्काई एम्बिसियसको पार्ट भएको कारणले यति कुरा चाहिँ ग्यारेन्टीका साथ भन्न सक्छु कि तपाईँलाई भोलिको दिनमा तपाईँ इथिकल भएर काम गर्नुभयो र काहीँ कतै स्काई एम्बिसियसमा त्यस्तो केही समस्या आयो भनेपछि हर हमेसा हामीहरू चाहिँ तपाईँको साथमा हुनेछौँ।
म लभ पार्न चाहन्न। शान्त। कारण तिम्रो मेरो लभ पर्ला, बोलचाल सुरु होला, दिनमा भेट्ने रातमा फोनमा कुरा सुरु होला। कारण तिम्रो मेरो लभ पर्ला, बोलचाल सुरु होला, दिनमा भेट्ने रातमा फोनमा कुरा सुरु होला। जागिर छैन, व्यापार छैन, भर्खर पढ्ने उमेर हाम्रो। जागिर छैन, व्यापार छैन, भर्खर पढ्ने उमेर हाम्रो। दिनहुँका फजुल कुरा भेटघाटले पढाइ छुट्छ हाम्रो। दुई दिन घरको कामले मैले रिप्लाई दिन्न तिमीलाई, दुई दिन घरको कामले मैले रिप्लाई दिन्न तिमीलाई। मेसेज गरिलिउ फोन अब शङ्का लाग्ला तिमीलाई। निराश हौली रात दिन अपुग निन्द्रा होला तिम्रो, निराश हौली रात दिन अपुग निन्द्रा होला तिम्रो। बिराम होली अब त्यत्तिकै फजुल खर्च तिम्रो, बिराम होली फेरि अब त्यत्तिकै फजुल खर्च तिम्रो। मानौँ कुरा मिल्यो तिम्रो मेरो माया सुरु भयो, सधैँ जस्तै भेट्ने बोल्ने कुरा सुरु भयो। वर्षौँ आउने रोज डे हग डे अनि तिम्रो बर्थडे पनि, वर्षौँ आउने रोज डे हग डे अनि तिम्रो बर्थडे पनि, सम्झिनु पर्ने मैले पहिले अनि ट्रिप लिने पनि। घुम्न जाउँला तिमी म कतै तिम्रो बर्थडे आउँदा, घुम्न जाउँला तिमी म कतै तिम्रो बर्थडे आउँदा, कुरा काट्ला नि छिमेकीले राति घर आउँदा। अबेर घर पुग्दा तिमी, अबेर घर पुग्दा तिमी सब रिसाउनु होला, सम्बन्धको बारे थाहा पाई दाइले दुई चोट हान्नु होला। रिस उठ्ला परिवारदेखि मसँग बिहे गरौँ भन्ल्यौ, रिस उठ्ला परिवारदेखि मसँग बिहे गरौँ भन्ल्यौ। अहिले हुन यति हतार मैले भन्दा मरिहाल्छु भन्ल्यौ, अहिले हुन यति हतार मैले भन्दा मरिहाल्छु भन्ल्यौ। के थाहा मेरो जवाब सुनि तिमी फोन अफ गर्ल्यौ, एक्लै हुँदा डिप्रेस होली आत्महत्या गर्ल्यौ। त्यसैले चाहन्न म मेरो कारण तिम्रो मृत्यु होस्, बाउको सपना दाइको आश अहिले सकियोस्। त्यसैले तिम्रा मेरा अनेक सपना यहीँ मेट्न चाहन्न, कोही छौ भने मेरा लागि म लभ पार्न चाहन्न।
ए गाइज, रमाइलो भइरहेछ भनौँ यता, रमाइलो भइरहेछ भनौँ यता। सबजना खेलिरहनु भएको छ। बाँकी यस्तै छ, रमाइलो भएर त साटो सुनिएको होला, हेर्नु होला। हे गाइज, बाँकी आजको लागि यति नै। पछाडि कार्यक्रम भइरहेछ, कार्यक्रम चाहिँ अब भइरहेछ भने आज धेरै बोल्ने गर्ने भएन। बाँकी नेक्स्ट भिडियोमा भेटौँला। आजको लागि यति नै। पछाडि कार्यक्रम भइरहेछ, कार्यक्रम सकिसकेको छ, अब घरतिर जानेछौँ। बाँकी नेक्स्ट भिडियोमा मिलौँला। तब तकले बाई, जय नेपाल।